हेलो साथीहरू, welcome आजको भ्लगमा। आज चाहिँ हामी यसो कामको थोरै काम पनि छ अनि घुम्नको लागि हामी चितवन सौरा जाँदैछौँ। हामीले यहाँबाट भ्लग सुरु गरिरहेको छौँ। अब हामी घरबाट निस्केको, अब उतै गएर देखाउँछु, बिच बाटोमा के गर्छ सब देखाउँदै गर्छु, हेर्दै गर्नुहोला। Bye bye. लगायत हामी चाहिँ अहिले ठ्याक्कै मनहरी बजार, मनहरी पुलमा आइपुग्यौँ। हेटौँडाबाट हिँडेर सरासर एकैचोटि मनहरी पुलमा आएर देखाउँछु। त्यो अगाडिको मनहरी बस्ती, मनहरी बजार पनि देखाउँछु। ल फाइनल गाइज, हामी चाहिँ लोथरनिर ट्याक्कै खाजाहरू खाने ठाउँमा आइपुगेँ। हेटौँडाबाट हिँड्दा त्यहाँ मनहरी देखाएँ, मनहरीबाट यहाँ लोथर पुग्नुभन्दा अलिकति अगाडि यहाँ यसो खाजा नास्ता खाने ठाउँहरू छ, यहाँ आइपुगेको छौँ। अनि ऊ त्यहाँ टन्नै छ। सो हामी यहाँ के पाउँछ यसो खाजा खान्छौँ अनि त्यसपछि देखाउँछौँ अगाडि गएर, हेर्दै गर्नु होला। मस्त, बाई बाई। चाहिँ हामी खाजा खानलाई आएको, अनि ट्याक्क लगाएर आलु चप अन्डा खाइदिउँ भनेको। यहाँबाट कति मिनट लाग्छ होला यहाँ? यहाँबाट कति मिनट लाग्छ होला?
कति मिनट लाग्छ त्यहाँ हेर्नुहोस् न अब।
मेरोमा डाटा नेटै छैन यार। उहाँ चाहिँ मेरो गर्लफ्रेन्ड हुनुहुन्छ। ल हाम्रो खाजा आइपुग्यो। यहाँ माइजूको चाहिँ यहाँ खाली रहेछ आज। माइजू आज
आज मौका थियो नि माइजू उता नभए है।
माइजू उताबाट आउनु भएको छैन होला। न हामी चाहिँ यहाँ खाजा खान्छौँ है त।
चप खाने डाटा अन।
नेट अन छ?
यी मात्रै चलिरहेको छ, भोलि चले।
यहाँ त नेटवर्कै आउँदैन होला। केमा तान्यो?
हँ?
केमा तान्यो? ल्यायो भने ल्याएन अरे, मैले पनि बोकेको छैन होला।
साराको मम्मीको देखाउनु नि थियो त।
अगाडि हामी यहाँबाट चाहिँ खाजासाजा खाएर अब अगाडि बढ्छौँ। यहाँबाट लगभग आधी घन्टाभन्दा अलिकति अगाडि पुगेपछि मात्रै भेट्छौँ होला। अनलाइन तिमी डाटा तान्छ? डाटा तान्छ?
लगायत हामी चितवनको के भन्छ अरे नारायणीको तिरतिर आएको पानी जहाज तपाईँहरूलाई त्यहाँ देखाइदिइहालेँ। यो नेपालकै सबभन्दा ठुलो पानी जहाज हो त्यो, नेपालकै सबैभन्दा ठुलो केबी ओलीको होइन।
केपी ओलीको।
ऊ त्यहाँबाट गएर हामी पानी जहाज चढ्न जान्छौँ। नेपालकै ठुलो क्रुज कि ग्रुपमै जाने हामी।
ध्यान दुईजना आओ। चिप्ले किरा
के चुप्लिएर
दुईजना मात्रैलाई कति रहेछ सोध्नु त।
250 अरे ऊ यहाँ यो पुलबाट यहाँ ऊ त्यो माथि दोकानबाट 250
त्योभन्दा लामो यात्रा गर्दैन रे।
500 गर्छ अरे।
ल हुन्छ, 500 कहाँसम्म हुन्छ रे?
ल गाइस, फाइनली हामी अहिले नारायणीको तिरैतिरमा आएको। नेपालको सबसे ठुलो बोट म तपाईँहरूलाई देखाउँदैछु। बोट होइन, यो पानी जहाज हो, नेपालको ठुलो, अहिलेसम्मकै ठुलो पानी जहाज हो। अनि यहाँनिर बोटहरू पनि छ। बोट चढ्न मजा आयो। ल बोट पनि चढेर आयो, रमाइलो भयो। ज्याकेट लगाएको अघि लियो क्या, एउटा भित्र भयो ननी।
त्यही त बाहिर पनि एउटा हान्नु नि त ज्याकेट लगाएकै।
ज्याकेट लगाएर झन् हान्नै मन लाग्दैन भाइ यार मलाई त। ल अब हामी चाहिँ बोटिङ पनि भइसक्यो, अब यहाँ हिसाब किताब गरेर लाग्छौँ है त। कस्तो लाग्यो?
एकदम
मजा आयो?
राम्रो लाग्यो।
होइन गाइस, हामी नारायणीतिर आएर यसो बोट सोट पनि खेलिसक्यौँ, एक दुईवटा फोटोहरू पनि खिच्यौँ। अब हामी यहाँबाट सौरातिर लाग्छौँ, के हुन्छ हेरौँ सौरातिर। सो यति भन्दै गाराङ गुरुङ आइरहेछ। अनि त्यो पानी परेर बुद्धको मूर्तिहरू डुबाउने चाहिँ यिनीहरू नै हो है, चर्लम झुम डुबाउने। सो अगाडि गएर हेरौँ। यति भन्दै बाई बाई।
मेरो बाइक चाहिँ यतातिर राखेको है, उहाँ बोर्ड चाहिँ, अनि ऊ त्यो बोर्ड चाहिँ ऊ यो चाहिँ नेपालकै सबसे ठुलो ऊ हो, क्रुज हो, दुई तला। त्यो चाहिँ नचढेको हामीले है। बाइक चाहिँ यहाँ छ।
सहीको
चितवनको यहाँ कहाँ आइपुग्यो, कहाँ आइपुग्यो, यस्तो डुल्नु आइपुग्यो।
कसलाई चाहियो त? राजु दाइ हो? ए ऊ के अरे 65 रुपियाँको हबबाट मात्रै पठाइदियो 10 रुपियाँ, अनि अरू पैसा फिर्ता देऊ छोरो। ल।
हामी यहाँ नेसनल पार्क आइदिएको भइसकेको हो। सो अब हामी चाहिँ यहाँबाट सफारीमा फर्स्टमै पऱ्यो त्यसको उता छेउमा खोइ 2 घन्टा गाडी पनि चलिसक्यो। अब हामी जङ्गल सफारी हुँदैछौँ। कस्तो लागिरहेछ हजुर?
डेन्जरस लाग्यो।
लागिरहेछ। कस्तो खुल्ला खुल्ला पो छ त्यहाँनिर गाडी,
अब जङ्गल जङ्गलै छिर्ने हो।
पुरै जङ्गल हो कि। सो अब हामी अगाडि गइरहेको छौँ, हेर्दै गर्नु होला।
क्यामेराले खाँदैन माछा।
कहाँ
खाएर भ्याएर होला क्या है।
सिक्नु नि टिम जाने।
उता यहाँनिर कता गएर इन्ट्री गर्छ कि यिनीहरूले?
ल अहिले चाहिँ हामी जङ्गलभित्र प्रवेश गरिसक्यौँ। सो अब गाडी जिप चाहिँ बिस्तारै हिँड्दैछ। यो चाहिँ 2 घन्टाको हाम्रो जङ्गल सफारी हो। अगाडि
यहाँबाट चढेछ आज बाइक।
यहाँनिर के हो त्यो?
यो सामुदायिक वन हो। यो सामुदायिक वनकै उसले बनाएको नेसनल पार्क होइन। नेसनल पार्कमा चाहिँ नाइट स्टे टावर हुँदैन, त्यहाँ बनाउनु मिल्दैन। भ्यू टावर हुन्छ, नाइट स्टे टावर चाहिँ हुँदैन।
आऊ मुनि आऊ, यता आऊ भने। हेर बाबु कहाँ छ अरे?
वाह,
देख्यो? के हो त्यो?
मृग, चितवनको मृग। ल अहिले हामी चितवन जङ्गल सफारी गर्दैछौँ। अहिले चाहिँ म
जोडी भन्छ है। त्यसको होल लाइफमा चाहिँ एउटै मात्रै पेयर, एउटा केही गरेर मऱ्यो भने अर्को डिप्रेसनमा गएर चिन्तै चिन्ता मर्छ। त्यसको होल लाइफमा एउटै मात्रै जोडी बनाउँछ, अर्को बनाउँछ जोडी। त्यो चाहिँ अब जाडोमा आउने चरा हो। 6 महिना नेपाल बस्छ, वैशाख लाग्ने बित्तिकै उडेर फेरि साइबेरिया जान्छ।
यस्तो खतरा यसको।
जाडो महिना आउने।
ऊ यहाँ उता खोलाभित्र छ।
खोलाभित्र?
खोलाभित्र होइन, ऊ त्यहाँ अगाडि।
ए अँ, देखेँ देखेँ देखेँ।
घडियाल भन्छ है, मुख चुच्चोवाला है, माछा मात्रै खाने यसले चाहिँ।
कति ठुलो ठुलो रहेछ।
र यस्तो कोही चाहिँ यो फ्रेस रनिङ वाटर मात्रै बस्छ क्या, यो बग्ने पानी मात्रै बस्ने क्या, उनीहरू माछा समात्न सजिलो हुन्छ क्या।
भयो।
यो सिजन चाहिँ गैँडाको मेटिङ सिजन है, गैँडाको भाल लाग्ने सिजन हो।
होइन, बढ्दो छ कि के छ त?
बढे।
बढ्यो।
ल।
10 to 15 minute break है, टोयलेट ब्रेक, चिया।
10देखि 15 मिनट। बोकेर लिएर होला न, यहाँ फोटो खिच्ने कि आउनु, फोटो खिच्ने, फोटो नखिच्ने। ल, अहिले चाहिँ हामी ठ्याक्कै चितवन रास्ट्रीय निकुञ्जको बिचमा डुल्दै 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 आएको। यहाँ विदेशीहरू पनि टन्नै टन्नै रहेछ। ए विदेशी हो? ए नेपाली पो रहेछ। ल, अब हामी यहाँ फोटो सोटो खिच्छौँ दुई चार। ल ल, उहाँ अगाडिबाट गएर। ल।
यसलाई नाच्न त यसको गर्लफ्रेन्ड चाहियो नि त।
बिना गर्लफ्रेन्ड।
त्यो पोथीलाई चाहिँ इम्प्रेस पार्नको लागि उनीहरूले नाच्ने हो क्या। अनि नाच्दा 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 उनीहरू नाच्छ, अनि त्यो पोथी चाहिँ बिस्तारै बिस्तारै उनीहरू नाच हेर्दै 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 नजिक नजिक आउँछ, अनि मेटिङ गर्ने क्या।
मृग नि छ उहाँ।
पछाडि।
आमामामा, बाख्रा सरी छ पारी त। ल, हामी चाहिँ यहाँ मृग चराउन आएको आज।
गोठालो।
गोठालो।
उताबाट निस्किँदैछ उताबाट।
चितवन रास्ट्रीय निकुञ्जमा उहाँ पनि रहेछ। हात्ती छ, ओ हात्ती हात्ती हात्ती। दामी बनाएको छ। यतैतिर फुल रे। ल, हामी आइपुग्यो गाइस, आइपुग्यो ल।
होइन, मैले मोटरसाइकलमा राखेको।
के ल जाउँ, झरौँ न हामी। हामी चाहिँ यतै झरौँ। त्यो उता छ होला।
सक्यो दसैँ लाग्यो।
कता डस्टबिन छ जस्तो लागेको थियो। बाई। लु हामी चाहिँ जङ्गल सफार गरेर आइपुग्यो गाइस। अब हामी यहाँतिर गएर यस्तो डुलाडुल गर्छौँ। यहाँ होला कि कहाँ होला, यता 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 होला कि कता कता होला, यहाँ बुझौँ। यहाँ हेलमेट यता राखे जस्तो लागेको थियो। एकदम राम्रो भयो, धन्यवाद। हेलमेट यता छ अरे। एकचोटि फेरि उता जाने हो क्या? हामी चाहिँ खाजा नास्ता खानुको लागि जङ्गल सफारी गरेर आयौँ। अब हामी खाजा नास्ता खान्छौँ अनि त्यसपछि चाहिँ घरतिर लाग्छौँ। के कसो कस्तो भयो आजको जङ्गल सफारी? यहाँ के कामको लागि आएको, कता कता कहाँ कहाँ के के भइसक्यो, के गर्न आएको?
खाजा खान आएको।
खाजा खान आएको, खाजा खान्छौँ अनि उहाँ गएर फोटो पनि खिच्छौँ त्यहाँभित्र नि।
सौरा सौरा। अँ।